दर्शक महानुभावहरू, आज पनि हामी पासोमा परेको मौरीहरू यो घारमा हस्तान्तरण गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यो घारमा हामीले लगभग 2 मानाको हाराहारी जति हामी देख्न सक्छौँ भित्री ढुँडमा बसिरहेको छ र यो मौरी चाहिँ हामीले पासोबाट ल्याएर राखेका हौँ। देख्न सक्नुहुन्छ। पासोमा परेका मौरीहरूलाई चाहिँ हामीले घारमा ल्याएर राख्नका लागि चाहिँ हामीले यत्रो यो एउटा पुरानै घार ल्याएर राखिसकेका छौँ। पासोमा परेको ठाउँमा एकै ठाउँमा पासोमा परिरहेका मौरीहरूलाई चाहिँ हामीले त्यहीँ राख्न मिल्दैन, फरक ठाउँमा हामीले राख्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा हामीले यो घार चाहिँ अब मजाले सफा गर्न चाहन्छौँ। सबभन्दा पहिला है साथीहरू, कसरी तयार गर्ने भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ नि त, त्यो आधार देखाउनका लागि हामीले आज यो चाहिँ घारलाई चाहिँ यसरी सरसफाइ गर्छौँ। अब एकपट्टिको साइड बन्द गर्नुभन्दा पहिला यो सफा भइसकेको छ, मैले पुरै मजाले सफा गरिसकेको छु। यसरी मजाले सफा गरिसकेको छु। अब चाहिँ हामी पासोमा परेका मौरीहरूलाई चाहिँ एकै ठाउँमा, त्यो ठाउँमा पासो सही तरिका मिलिसकेपछि चाहिँ एक ठाउँमा पासो परेको परे परेको परे मौरी पासोमा परेको परे गर्छ। त्यसैले गर्दा हामीले यो चाहिँ पासोमा परेको मौरी चाहिँ हामी अर्को घारमा सार्ने तरिका चाहिँ देखाउन चाहन्छु। यो चाहिँ 100% सधैँका लागि बस्छ। फेरि यो तरिका बनाउनु पर्ने साथीहरू। ल, सबभन्दा पहिला हामीले यो घारमा हामीसँग यो मौरीको मह छ, यो लेप कसरी लगाउँछ त्यो पनि तरिका सिकाउँछु म। ल, यति भए पुग्छ अहिले। हामीले यो पहिला तयार पारिराखेकै घार हो नि साथीहरू, त्यही भएर खास चाहिँ हामी त्यसलाई यसरी मजाले तयार पार्नुपर्छ साथीहरू। यसरी चाहिँ हामीले तयार पार्न सक्छौँ।
मकैको गेला, मकैको गेला तपाईँ, मकैको गेला। बाबा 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 बाबा
ल, अब यो साइडमा पनि हामीले मजाले सफा बनाइसकेका छौँ। यो एरियाको पुरै एरियामा हामी यसरी दलिदिन्छौँ साथीहरू।
बाबा बाबा
भित्र एरियामा पनि दल्छौँ र यो भित्र एरियाको साइडमा पनि हामी पुरै दलेर यसरी एकदम बस्नका लागि लायक बनाउनु पऱ्यो नि त। अर्काको पासोमा परेका मौरीहरूलाई चाहिँ हामीले सार्नका लागि त यसरी तयार पार्नुपर्छ, जसले गर्दा मात्रै मौरी बस्न सक्छ है साथीहरू, नत्र त्यत्तिकै मौरी नबस्न पनि सक्छ है साथीहरू।
बाबा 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 बाबा
ल, तयार भइसकेको छ। अब यो साइड हामी थुन्न चाहन्छौँ। एक साइड चाहिँ हामी यसलाई थुन्न चाहन्छौँ साथीहरू। पहिला
मकैको गेला। बाबा बाबा
यो साइड हुन्छ, यो साइड हुन्छ, यहाँ मिल्छ यो।
बाबा
ल, यसलाई अलि
बाबा
ल, अब यो साइडलाई हामी मजाले थुन्न चाहन्छौँ साथीहरू।
बाबा बाबा
ल, अब यो घार चाहिँ हामीले तयार पारिसकेका छौँ। अब एकपट्टिको साइड चाहिँ खुल्ला राख्नुपर्छ, जसले गर्दा हामीले अहिले ल्याएर मौरी हाल्नका लागि सजिलो हुनु पऱ्यो नि साथीहरू। ल, यताको भाग पुरै खुल्ला छ, यताको भाग पुरै हामीले यसरी चाहिँ महको लेप लगाइसकेका छौँ साथीहरू। ल, यसरी चाहिँ हामीले घार चाहिँ तयार पार्न सक्छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी तयार पारिसकेका छौँ हामीले। अब म यसलाई चाहिँ राख्ने ठाउँमा तयार कहाँ कहाँ राख्ने भन्ने कुरा म देखाउन चाहन्छु साथीहरूलाई।
बाबा।
यसरी चाहिँ ल्याप पुरै लेप लगाएर चाहिँ हामीले तयार पार्नुपर्छ। अब म चाहिँ यहाँ राख्नका लागि केही काठहरू ठोकेर राख्छु है साथीहरू आज यसलाई। फेरि पनि हामी पासोमा परेका मौरीहरू हामी यो ढुङ्ग्रामा ल्याउने तयारी गरिरहेको छौँ। ढुङ्ग्रामा अट्छ कि अट्दैन भन्ने कुरा हामीलाई बहुतै तनाव भइरहेको छ है।
यो त बारी त मजाले भेटेछ है।
यसमा नअट्न पनि सक्छ नि त। त्यो कारणले गर्दा हामी ढुङ्ग्रामा हाल्ने कि ठुलो
त्यही नै आउँछ पानी।
भाँडामा हाल्ने भन्ने कुरामा हामी बहुत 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 तनावमा भइरहेका छौँ। देख्न सक्नुहुन्छ हामी अब यसमा हाल्ने प्रयास चाहिँ गर्दैछौँ साथीहरू। अब यो कति पस्छ कति पस्दैन भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। त्यो कारणले गर्दा हामी चाहिँ अब एकदम दोधारमा भइरहेका छौँ। अब हामी धेरै अग्लो रुख छ है, यो तलदेखिको थुप्रै टल्न अग्लो छ, मौरीहरू एकदम छुचो छ है, चिल्न थालिसकेको छ मलाई, देख्न सक्नुहुन्छ।
टोको
यो अलि मौरी छुच्चै खालको मौरी रहेछ है साथीहरू, किनभने म बिहानै छ, यो बिहानै बिहानै लगभग बिहानको 7 बजेको छ, कुहिरो लागेर एकदम धुम्मिएको, एकदम धुम्मिएर अँधेरो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यो बिचमा पनि म मौरी चाहिँ अलिकति बिहानै हाल भनेदेखि चाहिँ अहिले घाम लागिसकेपछि चाहिँ मौरीहरू चाहिँ एकदमै फेरि मान्छेहरूले टोक्ने विभिन्न हुन सक्ला, त्यो भएर मैले बिहानै नै अलिकति काम खाली भएको समयले चाहिँ म सदुपयोग गरेर चाहिँ गरौँ भनेर चाहिँ मैले मास्क पनि लगाइसकेको छु र आँखामा टोक्न सक्छ भनेर मैले चाहिँ चस्मा पनि लगाएको छु। त्यो भएकोले गर्दा मैले मौरीहरूलाई चाहिँ छिटोभन्दा छिटो सार्नका लागि मैले तयारी गरिरहेको छु। मैले घार पनि तयार पारिसकेको छु। घार चाहिँ मैले एउटा सबै महको लेप लगायत विभिन्न कुराहरू पासोमा परेकाहरू मौरीहरूलाई चाहिँ अलिकति आकर्षण पनि गर्नु पर्यो नि त।
चाहिने त बाल्टी।
पासोमा परिसकेपछि धेरैवटा मौरीहरू पासोमा परिसकेका, हामीले पासो पार्ने सही तरिका जानिसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ यति पासोमा पर्दो रहेछ, यति पस्दो रहेछ, ठेगान नहुने साथीहरू। हामी चाहिँ अब यो ठुलो भाँडामा हाल्ने प्रयास गरिसकेका छौँ, हालिसकेका छौँ साथीहरू। देख्न सक्छौँ अलिकति मौरीहरू चाहिँ अलिकति तातातै भएर पनि होला अलिकति उछिटिरहेका छन्।
उरिहाल्यो नि।
त्यो भएकोले गर्दा अब म चाहिँ छिट्टो लगेर चाहिँ हामी घारमा हाल्नका लागि तयारी गरिसकेका छौँ।
ए
घार तल तयार पारिसकेका छौँ, तल हामीले झारेर चाहिँ हामीले राखिसकेका छौँ। अब हामी यो घारमा हालिसकेका छौँ, त्यो देख्न सक्नुहुन्छ। बाटामा अलिअलि मौरीहरू बाँकी छन्। हामीले चाहिँ यो ठुलो घार तयार पारेको घारमा हामीले हालेर चाहिँ राखिसकेका छौँ। मौरीहरू तल बसिसकेका छन्, देख्न सक्नुहुन्छ हजुरले। सम्पूर्ण साथीहरूले यो रातो भाँडामा चाहिँ हामीले ठ्याक्कै दुधेरामा चाहिँ नपरेका कारण पस्न अलिकति गाह्रो माने र त्यति चाहिँ अलिकति मौरीहरू पनि धेरै उछिटेको कारणले गर्दा हामीले चाहिँ हाल्न सकेका थिएनौँ। त्यो भएर गर्दा हामी ठुलै बाटामा हालौँ नि त भन्ने उद्देश्यले हामीले पासमा परेका मौरीहरू चाहिँ यहाँ हालेका छौँ। लगभग 2 मानाभन्दा बेसी मौरीहरू छन्। रानी पनि एकदम मजाले भर्खरको रहेछ, त्यो कारणले गर्दा पनि धेरै छिटो काम गर्छ र धेरै मल आउँछ भन्ने कुरा हामीले आशा गर्नु यो घार चाहिँ तयार पारेका छौँ। यो पहिला पनि बनाएको र पुरानो घार पनि हामीले खोजेर ल्याएको घार हो।
कि त आउँछन् पछि
यो घारमा चाहिँ मौरीहरू चाहिँ अब बस्ने सम्भावना म्याक्सिमम् बढी छ है, सम्भावना देख्न सक्नुहुन्छ। हामीले यो घार चाहिँ तयार पारिसकेका छौँ साथीहरू। वरिपरि सिस्नो भएकोले गर्दा खुट्टा पोलिरहेको छ, देख्न सक्नुहुन्छ। यो घारा मैले आधी मौरीहरू हामीले हालिसकेका छौँ, आधी अझै पनि छन्, तिनीहरूलाई चाहिँ अब हामी मिलाएर हाल्ने तयारी गरिरहेका छौँ साथीहरू।
तर थोरै छन्।
देख्न सक्नुहुन्छ सम्पूर्णले पनि तपाईँहरू पनि पासोमा मौरीहरू पसिसकेको हुनसक्छ, पास थाप्नु भएको छ कि छैन, पासो सही तरिकाले थाप्नुहोस्, आज नै मौरी पनि पर्न सक्छ। त्यो कारणले गर्दा तपाईँले छिटोभन्दा छिटो मौरीलाई चाहिँ पासो थाप्नुहोस् है। अहिले छिटोभन्दा छिटो, अब यो मङ्सिर लागिसकेपछि पासो थापेर कुनै पनि औचित्य हुँदैन। तपाईँले चैत वैशाखभन्दा यताको पासोमा मर्ने पर्ने सम्भावना हुँदैन। घरका मौरीहरू विभिन्न छुटिएर भाग्ने सम्भावना पनि हुनसक्छ। हामीले यो घारमा हालिसकेका छौँ साथीहरू। अलिकति मौरी चाहिँ एकदम बिछिटेको रहेछ, किनभनेदेखि यो चाहिँ अलिकति छुच्चो खालको मौरी भएकोले कारणले गर्दा छुच्चो खालको मौरीले मह पनि धेरै आउँछ भन्छन्, हुनसक्ला, अब थाहा हुन्छ पछि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो घारमा हामीले हालेर तयार पारिसकेका छौँ। माथिको पासोमा फेरि अर्को पासो थाप्छौँ र भोलि पनि यसरी मौरी पर्ने सम्भावना बढीभन्दा बढी देख्न सक्छौँ। त्यो कारणले गर्दा हामीले चाहिँ यो घारमा मौरी हालिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ है। मौरीहरू भित्र रानो खोजेर चाहिँ आइसकेका छन्, सबै मौरीहरू भित्र पसिसकेका छन्। अब हामी अहिले यो साइडको बिर्को चाहिँ अलि मौरी पुरै पसिसकेपछि मात्रै लाउँछौँ है, किनभने ठुलै भाग चाहिन्छ नि त सुरुमा त, अलिकति थोरै धेरै मौरी हुँदाखेरि त सानो पलबाट त आउजाउत गर्न पनि गाह्रो होला। त्यो कारणले गर्दा उहाँहरू थुप्रिसकेका छन् मौरीहरू, चारैपट्टि थुप्रिएन।
आउन
ल कति मजाले थुप्रिएन। ओहो ल देख्न सक्नुहुन्छ साथीहरू, सबै मौरीहरू भित्र पसिरहेका छन्। भित्र एकदमै मजाले गोल लागेर बसिरहेका छन् साथीहरू। म चाहिँ साइडमा भिडियो गरिरहेको छु यिनी मौरीहरूको।
ढेले हालेको।
हेर्नुहोस् है, धेरै छैन मौरी, लगभग 2 मानाभन्दा बेसी छैन है। त्यो कारणले गर्दा मौरीहरू चाहिँ अलिकति देख्न सक्नुहुन्छ सबै साथीहरूले, यस्तो मजाले मौरीहरू बसेका छन् कि हेर्नुहोस् त, यो पास थापेको ठाउँकै मौरीहरू है साथीहरू। यो अब हामी चाहिँ जुन बनाएर तयार पारेको छौँ, अब हामी यसलाई घरमा लगेर राख्छौँ, किनभनेदेखि पासो थापेको ठाउँमा राख्यो भने त नआउन पनि सक्छ कि के थाहा होइन। नयाँ तरिकाले पासो थापेको छ, अर्को पनि घार पर्ने सक्छ आउँछ।
पासो थाप्नको लागि हामी फेरि मौरीको घार ल्याएका छौँ।
अब हामीले यो घार चाहिँ खोजेर ल्याएको घार हो है साथीहरू।
पासोमा फेरि मौरी पसिसकेको छ र त्यो मौरीलाई चाहिँ हामीले घारमा राख्नको लागि यत्रो बडा घार चाहिँ हामीले लिएर आइसकेका छौँ साथीहरू।
यही घार खोजेर ल्याउँछ हामीले बिहानै बोकेर मैले ल्याएँ। हेर्नुहोस् यस्तो धुम्मेका बेलामा गरौँ पनि छ है, अलिकति ठुलो छ क्या, ठुलो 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 ठुलो, हामीले सोचेभन्दा धेरै ठुलो छ।
देख्न सक्नुहुन्छ हामी यो घार चाहिँ ल्याएर हामी टक्क अब मौरीहरूलाई चाहिँ राख्छौँ साथीहरू।
यसमा त कम्तीमा पनि 5-7 किलोभन्दा बढी चाहिँ मल आउँछ यसमा, किनभने ठुलो डुँड छ, राम्रो डुँड छ, टुनीको काठ हो यो, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यत्रो छ घार चाहिँ हामीले पासोमा परेका मौरीहरू चाहिँ राख्नका लागि यत्रो खालको घार फेरि
यी मैले सबै पक्ला सक्ला सबै पहिला हालेर ल्याइसकेको छु।
मैले चाहिँ टोपीले ठ्याक्कै छरिरहेछ, यत्रो भएर चाहिँ ल्याएका छौँ।
अब चाहिँ मैले मौरीहरू पनि हालिसकेको छु साथीहरू।
फेरि पासोमा चाहिँ मौरी परिसक्यो साथीहरू।
त्यही भएकोले गर्दा मौरी चाहिँ छिटोभन्दा छिटो तपाईँले पनि तयार पार्नुहोस् है।
हामीले अब यसलाई चाहिँ पासोमा परेको मौरी चाहिँ हामी यसमा ल्याएर राख्छौँ साथीहरू।
छिटोभन्दा छिटो पार्नु, अर्को घार पनि तयार पार्नुपर्छ र मौरीले चाहिँ आकर्षण धेरै तरिकाबाट गर्न सक्यो भने चाहिँ मौरीहरू आउँछन्।
घरमा पासोमा जति पर्छ ठ्याक्कै सबैलाई खान मिल्दैन, ती मौरीहरू चाहिँ हामीले घरमा ल्याएर राख्नुपर्ने हुनसक्छ।
हामीले गरेको आकर्षण यति मजाले काम गरिरहेको छ, एकदम उत्कृष्ट ढङ्गले काम गरेको छ।
त्यो भएकोले गर्दा मैले यसरी चाहिँ ढुँड बोकेर ल्याउँदैछु साथीहरू।
तपाईँले पनि यही ढङ्गबाट काम गर्न सक्नुहुन्छ र मौरीलाई छिटोभन्दा छिटो भित्राउनुहोस् भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु साथीहरू।
ढुँडलाई चाहिँ सफा गर्छु अब, त्यसपछि मौरीलाई चाहिँ म राख्नको लागि तयारी अवस्थामा गरिसकेको छु।
यसरी गर्नुहोस् है।